ल, अब हामी सङ्घीय संसदमा कानुन निर्माण प्रक्रिया कसरी भन्दाखेरि त्योमा जान्छौँ है। मैले त्यो दुईटाबाट तपाईँलाई सहज हुन्छ भने दुईटा तरिकाबाट भने, एउटा विधेयक पेश गर्नु अगाडि चलन, विधेयक पेश गर्नुभन्दा अगाडिको चरण, विधेयक भनेको हाम्रो जुन चाहिँ संसदमा दर्ता हुनुभन्दा अगाडिको चरण है। त्यसमा के हुन्छ त भन्दाखेरि सुरुमा कानुन आवश्यकताको पहिचान गर्छ। त्यो पहिचान गर्ने काम कसले गर्छ त भन्दाखेरि जुन मन्त्रालयलाई कानुनको आवश्यकता पर्छ सोही मन्त्रालयले सम्बन्धित कानुनको सम्बन्धमा चाहिँ अवधारणा पत्रको निर्माण गर्छ। यो कानुनको आवश्यकता पहिचान कसले गर्ने रहेछ त, जुन मन्त्रालयलाई आवश्यक छ त्यही कानुन मन्त्रालयले चाहिँ, सरी, त्यो मन्त्रालयले चाहिँ गर्ने रहेछ है। र मैले एकछिन है त एउटा कुरा मैले यहाँ भन्दै गर्दाखेरि एउटा कुरा पनि यहाँलाई भने, जस्तो यो संसदीय शासन प्रणाली र राष्ट्रपति शासन प्रणालीमा यो कानुन निर्माण प्रक्रिया पनि अलिकति फरक हुन्छ। जस्तो संसदीय शासन प्रणालीमा चाहिँ कस्तो हुन्छ त भन्दाखेरि त्यो विधायिकाले चाहिँ सबै विधेयक मस्यौदा तयार गर्ने हुँदैन, त्यसमा चाहिँ कार्यपालिकाले चाहिँ प्रस्तुत गर्छ कि कार्यपालिकाले मस्यौदा निर्माण गर्ने काम चाहिँ कार्यपालिकाले गर्छ यो संसदीय शासन प्रणालीमा। तर राष्ट्रपति शासन प्रणालीमा कस्तो हुन्छ त भन्दाखेरि त्यहाँको जुन चाहिँ कानुनको मस्यौदा तयार गर्ने काम चाहिँ कसले गर्छ त भन्दाखेरि त्यो राष्ट्रपति प्रणालीमा चाहिँ संसदभित्र एउटा छुट्टै समिति हुन्छ, त्यो समितिले चाहिँ त्यो कानुनको मस्यौदा तयार गरेर त्यो संसदमा प्रस्तुत हुने हुन्छ। तर संसदीय प्रणालीमा चाहिँ जहिले पनि त्यहाँ चाहिँ के हुन्छ त भन्दाखेरि कार्यपालिकाले नै मस्यौदा तयार गर्छ र पछि त्यो संसदमा प्रस्तुत हुने हुन्छ, संसदमा दर्ता हुने हुन्छ, संसदमा पेश हुन्छ, छलफल हुन्छ र सुरुमा मस्यौदा तयार गर्ने काम चाहिँ कार्यपालिकाले नै हुन्छ भन्ने कुराहरू त्यहाँ जोड दिएँ तपाईँहरूलाई है। ल, यो हामीले विधेयक पेश गर्नुभन्दा अगाडि चल्ने के हो त, सुरुमा कानुन आवश्यकताको पहिचान वा महसुस गर्ने रहेछ। त्यो चाहिँ जुन मन्त्रालयलाई कानुनको आवश्यकता पर्छ सोही मन्त्रालयले के हो त सम्बन्धित कानुनको सम्बन्धमा अवधारणा पत्र तयार गर्ने रहेछ। यो पहिलो स्टेप हो। त्यस्तै गरी दोस्रोमा चाहिँ के त राय परामर्श लिने। राय परामर्श कहाँबाट लिन्छ त, यो कानुन मन्त्रालयसँग लिन्छ। जुन मन्त्रालय जस्तो मानौ हाम्रो सङ्घीय मन्त्रालय त सङ्घीय मामला तथा सामान्य प्रशासन मन्त्रालय मानौ एउटा उदाहरण है, तपाईँलाई मैले उदाहरण मात्रै दिएको। जस्तो राय परामर्श लिने सुरुमा हामीलाई कसको एउटा सङ्घीय मामला तथा सामान्य प्रशासन मन्त्रालयलाई चाहिँ कानुनको आवश्यकता महसुस गर्यो, त्यही सामान्य जुन मन्त्रालयले नै अब कोसँग लिनु पर्यो राय परामर्श, कानुन मन्त्रालयसँग लिनु पर्यो। त्यो संविधान कानुनसँग बाजिन्छ बाजिँदैन, त्यो सम्बन्धमा के छ भन्ने हिसाबमा चाहिँ त्यो बन्न लागेको कानुन सम्बन्धमा चाहिँ राय परामर्श लिनु पर्यो सम्बन्धित मन्त्रालयले। जुन मन्त्रालयले आवश्यकताको पहिचान गरेको हो त्यो मन्त्रालयले चाहिँ कानुन मन्त्रालयसँग चाहिँ त्यो कानुन चाहिँ संविधान कानुनसँग बाजिन्छ बाजिँदैन के छ भन्ने, बाजिन्छ वा बाजिँदैन भन्ने विषयमा चाहिँ राय परामर्श लिनुपर्छ कानुन मन्त्रालयसँग। यो दोस्रो स्टेप भयो राय परामर्श लिने काम। अथवा तपाईँहरूले एकै ठाउँमा राख्न पनि सक्नुहुन्छ यसलाई होइन। त्यही भएर मैले भने त्यो स्टेपहरू कसैले टुक्राएर धेरैवटा बनाउँछ, कसैले एकै ठाउँ गाभेको हुन्छ, त्यही भएर त्यो नझुकिनु होला। तपाईँलाई जुन सहज लाग्छ त्यही स्टेपलाई फलो गर्नु होला भनेर मैले अघि सुरुदेखि भन्दै आइराखेको छु है। सुरुमा कानुन आवश्यकता पहिचान, त्यसपछि राय परामर्श। त्यस्तै गरी अर्को चाहिँ सैद्धान्तिक सहमति। त्यो चाहिँ सैद्धान्तिक सहमति जहिले पनि मन्त्री परिषदबाट सैद्धान्तिक सहमति लिन्छ। यो चाहिँ बनाउनु ठिक छ छैन भन्ने हिसाबले चाहिँ मन्त्री परिषदबाट सैद्धान्तिक सहमति लिने काम हुन्छ। कानुन निर्माण गर्ने पहिला पहिला आवश्यकता पहिचान भयो, त्यस पछाडि राय परामर्श लिने कानुन मन्त्रालयसँग, त्यस पछाडि मन्त्री परिषदबाट सैद्धान्तिक सहमति लिने हुन्छ। र विधेयकको मस्यौदा सम्बन्धी मन्त्रालय र अन्तिम मस्यौदा चाहिँ अब त्यो विधेयकको मस्यौदा तयार हुन्छ। त्यो सुरुमा अवधारणा पत्रको कुरा भयो, अब यहाँ मस्यौदाको है। अब मस्यौदाकोमा चाहिँ के हुन्छ त भन्दाखेरि यसमा चाहिँ सम्बन्धित यो चाहिँ प्रारम्भिक मस्यौदा जहिले पनि सम्बन्धित मन्त्रालयले निर्माण गर्छ। जुन मन्त्रालयलाई कानुन आवश्यकता परेको हो त्यो मन्त्रालयले गर्छ प्रारम्भिक मस्यौदा। तर अन्तिम मस्यौदा चाहिँ जहिले पनि कानुन मन्त्रालयले नै निर्माण गर्छ भन्ने कुरा यहाँले बुझ्नु पर्यो है, यो विधेयकको मस्यौदा निर्माण गर्ने सन्दर्भमा। अनि मस्यौदाको साथ चाहिँ तिनवटा कुरा हुनुपर्छ भन्छ कि यो मस्यौदाको साथमा के के कुरा हुनुपर्छ यो विधेयकको मस्यौदाभित्र भन्दाखेरि एउटा आर्थिक टिप्पणी हुन्छ, अर्थ मन्त्रालयबाट मगाउने। त्योबाट चाहिँ कस्तो हुन्छ भने अब त्यो कानुन निर्माण गरिसकेपछि कानुन त्यसलाई लागू गर्नलाई पनि त अब पैसाको कुराहरू हुन्छ, त्यसलाई स्रोत साधनको कुराहरू हुन्छ, त्यो चाहिँ कति सम्भव छ छैन भन्ने हिसाबले चाहिँ अर्थ मन्त्रालयबाट चाहिँ के त आर्थिक टिप्पणी चाहिँ त्यो समेत त्यसमा चाहिँ उल्लेख हुनुपर्छ है यो मस्यौदामा। अनि अर्को चाहिँ प्रत्यायोजित विधान टिप्पणी, यो नियम विनियममा के राख्ने भन्ने कुरा पनि मस्यौदामा नै उल्लेख गर्नुपर्छ। जस्तो हामी ऐनलाई चाहिँ व्यवहारमा अझ त्यसलाई कार्यान्वयन गर्नको लागि चाहिँ हामी ऐन नियमहरू त्यसरी नियमावली विनियमहरू बनाउँछौँ होइन। नियमावली भन्दा सरकारी भयो, विनियम भन्दा निजी क्षेत्रमा प्रयोग हुने है त्यो भयो। अनि त्यो बनाउँछौँ। अनि त्यो पनि नियम विनियममा नै के राख्ने भन्ने कुरा मस्यौदामा नै हुनुपर्छ कि जुन कानुन बन्नु लाग्यो हो, जुन ऐन बन्नु लागेको हो, त्यो ऐनको मस्यौदामा भोलि नियम बनाउँदाखेरि पनि नियमावली बनाउँदाखेरि पनि के कुरा हुनुपर्छ भन्ने कुरा चाहिँ अगाडि नै त्यो मस्यौदामा चाहिँ उल्लेख भएको हुनुपर्छ है। र अन्य निकायको परामर्श, जस्तो अन्य निकायको परामर्श के हो भन्दाखेरि हामीले मानौ यो लोकसेवा अथवा निजामती सेवा ऐन सम्बन्धी निजामती सम्बन्धी ऐन बनाउन लागेको छ भने लोकसेवासँग लिने परामर्श कुरा पनि मस्यौदामा हुनुपर्छ। यो चाहिँ मैले तपाईँलाई उदाहरण मात्रै दिएको हो, जुन क्षेत्रसँग सम्बन्धित हो त्यो क्षेत्रसँग सम्बन्धित निकायसँग पनि परामर्श लिनुपर्छ यो मस्यौदाको क्रममा। यसरी यो विधेयकको मस्यौदा जहिले पनि प्रारम्भिक मस्यौदा सम्बन्धित मन्त्रालयले निर्माण गर्छ भने अन्तिम मस्यौदा कानुन निर्माणले के अरे कानुन मन्त्रालयले गर्छ र मस्यौदाको साथ जहिले पनि तिनवटा कुरा हुनुपर्छ। एउटा आर्थिक टिप्पणी हुनुपर्छ जुन चाहिँ अर्थ मन्त्रालयबाट मगाउने, अर्को प्रत्यायोजित विधायन टिप्पणी हुन्छ, त्यो नियम विनियममा के राख्ने भन्ने कुरा, र अन्य अन्य निकायसँग परामर्श समेत यसमा हुनुपर्छ मस्यौदामा भन्ने कुराहरू भयो। यो तिनवटा स्टेज। त्यस पछाडि अब चाहिँ विधेयक चाहिँ के त मन्त्री परिषदसम्म चाहिँ पेश हुन्छ, मन्त्री परिषदकोमा निर्णय हुन्छ र कहिलेकाहीँ मन्त्रीपरिषदमा केही विषयमा छलफल गर्नु परेमा चाहिँ विज्ञ समिति निर्माण गरेर पनि सोको चाहिँ छलफल हुन्छ है, छलफल र निर्णयमा पुग्छ है। छलफल गरेर फेरि त्यो विज्ञ समिति भएपछि पनि त्यो मन्त्री परिषद छलफल त हुन्छ है, अथवा कहिलेकाहीँ त्यो विज्ञ समिति आवश्यक पर्दैन भने मन्त्री परिषदमा छलफल भएर त्यसको निर्णय हुन्छ है।